सबैजनालाई स्वागत छ SBA vlogs YouTube च्यानलमा। अनि आज चाहिँ हाम्रो यो भ्लगमा चाहिँ सुन्दर बजारबाट लाइनस्कोट आएको मोटो भ्लग अनि आउँछ। अनि प्लस अब यो हाम्रो नेक्स्ट क्लिपहरूमा चाहिँ मैले घरबाट भ्लगिङ स्टार्ट गर्ने बेलामा चाहिँ यो जुम 2x भएछ कि, त्यही भएर राम्रो क्लिपहरू भेट्यो भने चाहिँ म हालिदिन्छु, नत्र ल यहाँसम्म चाहिँ सबै 2x खिचिएछ क्या होइन।
हिजो तर पोहोर भाइलाई
भिडियो कस्तो आउँछ, राम्रो आयो भने हाल्छु, नभए फेरि
अरू उनीहरूले बोर्नु
त्यो 2x जुममा क्लिक भएको रहेछ क्या। पुरै यति मात्रै यस्तो जुम भएर आयो होला बाटो पनि अलिकति।
माइल नगाँदा
बाटो चाहिँ यहाँ चाहिँ अस्ति नै पनि यस्तै थियो, अहिले पनि यस्तै नै छ, केही चेन्ज भएको छैन। कहाँ आइपुग्नु, माथि नै हो क्या,
यो होइन
हिँडेर जाने हो यहाँबाट।
होइन
हजुर तलैबाट हिँड्नुपर्छ भनेको त, तलैबाट हिँड्नुपर्छ भने त। के भयो तिनीहरू किन आएनन्?
सुहाउँदैन नि
सहिन्छ, यति हो क्या, यति मात्रै हो कि गाह्रो, यति मात्र हो, माथि राम्रै छ
यस्तो त हामी हिँड्दा कति भए हामी तिनजना हिँड्दा अहिले हुन लाग्छ त। ककानी जाँदाखेरि भाइ र भिनाजुले यस्तो डिल डिल बाइक उनीहरू। यहाँबाट हिँड्ने हो?
होइन, गाह्रो नै यो चढेपछि अब जाने नि त्यो माथि एक ठाउँ।
डेली गाह्रो नि यो, डेली गाह्रो नि।
हजुर
फेरि आउँदा त पुछारदेखि नै गाह्रो अरे, ढलानदेखि नै।
माथि नि अलिकति अहिले धेरै राम्रो हो नि बाटो, माथि नि एउटा यस्तो छ क्या घुम्तीमा ट्याक्कै
अझै आइपुगेको छैन।
छैन नि।
त्यो चेप्टाएको कि साँच्चीकै भन।
अब 5 मिनट यसरी घुमेर माथि गएपछि भइहाल्यो क्या। त्यो सिँढीको बाटो हो।
अगाडि बस्ने पछाडि के भयो खुट्टा? ए कता हिँड्न परिहाल्यो नि, सोलिङ रहेछ।
Look like a guy who can treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life.
हामी चाहिँ माथि उता कोर्टमा गएर आयौँ। अनि अब यहाँ चाहिँ रागिनासकोट पार्क छ है, त्यो पार्कको गेट छ। Welcome to Raginaskot park. यसको भित्र चाहिँ एकदम राम्रो भ्यू छ है। Wow, water pool, swimming pool जस्तो छ है यो। त्यसपछि नेक्स्ट अब यतापट्टि बस्ने ठाउँ रहेछ, सायद वासरुम होला। अनि यहाँ चाहिँ I love Raginaskot भनेर लेखेको रहेछ है, देखिएन त यहाँ I love Raginaskot, Raginaskot भन्छ। हामीले चाहिँ यहाँ सर्टमा राइनस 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 राइनसकोट राइनसकोट भन्छौँ है। त्यसपछि कान्छु मम्मी भिनाजु उतापट्टि हुनुहुन्छ, त्यहाँ ब्यागहरू मिलाउँदै हुनुहुन्छ, प्याकेजहरू। त्यसपछि यहाँ स्कुटरको फाइदा चाहिँ सब सामान यहाँ कोचेर राख्न मिल्छ है,
हराउँछ कि तँलाई मैले स्कुटर किन बाबु भन्दा नकिनेको होइन, यसरी कोच्न पाइँदैन।
दिनु भनेर त नि म झन् राम्रो भए भेट्दैन।
सबै यसरी कोच्न पाइन्छ।
दुई टाइम भएको भए अहिले दरबारै अट्थ्यो।
दुइटामा भएको भए मान्छे नै कोच्न मिल्थ्यो है।
म किन्छु अब पख।
उस्तै भयो भने म भाइलाई कोचेर हिँड्थेँ रिस उठाएर।
त्यसपछि
तिमीले अझ एफजेड किनेको भए कति धेरै हुन्थ्यो थाहा छ?
पुरै हुस्सु लागेको छ क्या, लाइक
एफजेड किनेको भए
अँ, यो सानो भयो अझै।
एफजेड भएको के हुने?
कत्रो ठुलो डिकी हुन्छ।
एफजेडको ठुलो हो नि योभन्दा।
एफजेडको टिकी ह्यान्डल लगाइ भएको छैन, किन गएको हजुर?
अँ,
ल कस्तो राम्रो भ्यू देखिरहेको छ क्या होइन।
एफजेडको टिक्की पनि ठुलो हुन्छ।
कुन एफजेड?
ए, एफजेड भन्नु
ल आउने हो होला अब भिडियोमा। के हो तिम्रो नाम भन त, भन न भन।
आदित्य अधिकारी।
आदित्य अधिकारी।
अधिकारी हो?
कता हो तिम्रो घर?
मेरो भुटौडा।
भटेर कता?
भुटौडा बालुने।
बालुने। ए एउटा भाइ भेट भयो, ऊ पनि अधिकारी नै रहेछ।
कान्छु पानी खान्थ्यौ? यो ब्याग भनेको बोरा जस्तै हो, जे पनि अट्छ यसमा।
त्यसपछि हामी बिस्तारै माथि जाँदैछौँ है। पार्कको अघि चाहिँ त्यो सबभन्दा अर्को पोइन्ट त्यही माथिको नै होला सायद, यहाँ पछाडि भएको।
अहिले बलास्टर है रानी पोखरी।
त्यसपछि सायद त्यो चाहिँ फ्ल्याग पोइन्ट होला होइन, फ्ल्याग राख्न बनाएको होला यो पोइन्ट चाहिँ। त्यो जाँदैछौँ होइन।
पछि पनि होला होइन, पहिला पनि
पुरा हुस्सु मिठो आएको छ क्या होइन। यहाँ घाँस, यहाँ चाहिँ गाई पनि रहेछ है।
के छ? तर फेरि खानेकुरा यहीँ मिल्दैन थियो नि त।
ल
अहिले पो खानेकुरा उँधौली बोक्नु पऱ्यो त।
उताबाट पो रहेछ जाने त।
हजुर,
उहाँ रहेछ नि त बाटो त।
यता माथि जानु उताबाट हो,
हामी यहीँ आएको।
त्यहाँबाट पनि जानु मिल्छ होला।
अब यतै बसिन्छ एकछिन अनि बल्ल गइन्छ।
त्यहाँबाट जानु मिलिहाल्छ नि, गेट छ।
एकछिन नबसी गइँदैन बाबु, एकछिन बसेर मात्रै गइन्छ।
अनि ओ बादल मुभमेन्ट गरेको छ कि होइन, यसले चाहिँ टाइम ल्याप्स माग्छ है। त्यो टाइम ल्याप्स पनि अहिले हेर्ने बेलामा बब्बाल आउँछ नि त। इफ राम्रो आयो भने म ब्लगमा पनि हालिदिन्छु है त। अनि अब यहाँ वेट, कताबाट ल्याउनु एउटा ढुङ्गा, यता पारिपट्टि रहेछ। यो ढुङ्गा लिएर जान्छु। अनि यो ढुङ्गा अड्काइदियो भने भ्यू राम्रो आउँछ। अभियसली राम्रो आउनै पर्छ नि त अब त होइन। यहाँ चाहिँ टाइम ल्याप्स हुँदैछ हाम्रो है, यस्तो स्टाइलमा है। त्यहाँबाट हामीले टाइम ल्याप्स बनाएको छौँ। फेरि ढाक्यो, अघि भर्खर यस्तो खुलेको थियो होइन यो पार्ट, फेरि ढाकिसक्यो क्या। यो घाम चाहिँ सायद होइन यहाँ माथिबाट क्लाउड्स छैन नि त होइन, के छ हो। अनि त्यसले गर्दाखेरि अब घाम चाहिँ लाग्छ होला एकछिन है। यस्तो हुस्सु लागेर कस्तो बवाल देख्यो क्या, वा।
Look like a guy who could treat me right. Boy, take a chance when you let me ride. I could be the best thing in your life. Baby,
हामी त ऊ त्यहाँ माथि होइन डट मात्र देख्यो क्या, सबै छेकिदियो क्या होइन, बादल छैन क्या, हुस्सुले नै हो है पुरै। कस्तो बब्बा। अनि यस्तो ठाउँ त अनि ऊ यहीँ उडिरहेको छ क्या, अब त यहीँबाट पास भइरहेछ पछाडिपट्टि होइन। यस्तो राम्रो ठाउँ त यो चाहिँ मेरो फर्स्ट टाइम चाहिँ होइन होइन, सेकेन्ड टाइम। फर्स्ट टाइम आउँदा चाहिँ हामी बिहानमा आएको थियौँ होइन, बिहानमा चाहिँ यसरी उडिरहेको थिएन क्या, अलिक धेरै नै हुस्सु लाग्ने होइन, अनि हट्ला जस्तो थिएन। अनि त्यही फेरि प्लस हाम्रो अरू पनि काम थियो अनि चाँडै नै जानुपर्ने थियो। आज चाहिँ हामीसँग सफिसियन्ट टाइम छ है। अब फेरि बिस्तारै यो घामलाई छोडिदियो होइन, घाम खुल्दैछ है। फेरि वेदर यति फास्ट चेन्ज हुन्छ नि होइन। फेरि यतापट्टि होइन चेपेवाला साइड मजाले क्लियरली देखिरहेछ। वाउ, क्या लभली ठाउँ छ क्या। बादल बादल हेर्नुहोस् है त, यस्तो मजाले मुभ गरिरहेछ है। अनि घाम पनि पुरै, यो बादल त्यो तल ब्ल्याक ब्ल्याक त बादल नै हो नि होइन, हुस्सु बादल, एक कुरा बादलमा चेन्ज हुने त होला। अब बिस्तारै सायद होइन उतापट्टि साइडबाट चाहिँ हट्यो नि त होइन, अघि उताबाट आएको थियो, उताबाट हट्दै आयो भनेपछि अब चाहिँ यो वेदर खुल्छ होला, I hope so है। अनि ऊ त्यहाँ चाहिँ पाल्दुङटार एयरपोर्ट देखिरहेछ। एकदम राम्रो ठाउँ छ है भिजिट गर्नको लागि चाहिँ। लमजुङ नियर हुनुहुन्छ होइन, लमजुङको नजिकै हुनुहुन्छ भने चाहिँ पाउँदी त्यो जुन गेट छ नि लमजुङ आउने, त्यो तनहुँबाट आउने बेला, काठमाडौँबाट, नारायणगढबाट, पोखराबाट आउने बेलामा जुन पाउँदी गेट छ नि, त्यो पाउँदी गेटबाट चाहिँ गेट चढेपछि राइट लिएर त्यो मध्य पहाडी लोकमार्ग हुँदै हामी सिधै अगाडि आयो भने चाहिँ एउटा चोक आउँछ, जुन चोकमा चाहिँ त्यहाँ राइनोस कोट जाने बाटो भनेर लेखिदिएको छ है। त्यो बाटोबाट त्यहाँबाट त्यो चोकबाट लेफ्ट लियो भने चाहिँ हामी सिधै यहाँ माथि आइन्छ क्या होइन। बाटोमा अब अरू त्यस्तो कन्फ्युजिङ पोइन्ट केही पनि छैन। यहीँनिर आइसकेपछि यो चाहिँ यता गौडा जाने बाटो छ, त्यो रोडमा चाहिँ त्यहाँनिर गेट छ क्या, welcome to rhinos coat भनेर एउटा गेट बनाइदिएको छ। त्यो गेटबाट माथि आएपछि चाहिँ हामी यस्तो रमणीय ठाउँमा आउन मिल्छ है। अनि यो चाहिँ त्यो पाउँदी बजारबाट 1 आवर एराउन्ड भनौँ न होइन, अब कतिको फास्ट आइन्छ त्यसमा डिपेन्ड गर्छ। 1 आवरदेखि 1 आवर 30 मिनटसम्म लाग्छ है बाइकमा चाहिँ। अनि जुन चाहिँ यो बोलेरो स्कर्पियोहरू चाहिँ राम्रैसँग आउँछ, त्यो जुन आफ्नो प्राइभेट सानो गाडी चाहिँ अब अहिलेको कन्डिसनमा जुन यो भिडियो आउँदै गर्दा होइन, यो इयरसम्म चाहिँ बाटो राम्रो भएको छैन होइन, त्यही भएर सानो गाडी आउनु चाहिँ अलिक गाह्रै हुन्छ। स्कर्पियोहरू बोलेरोहरू चाहिँ मजाले आउँछ, माथिसम्मै आउँछ है। ऊ त्यहाँ फुल ग्राउन्ड छ होइन, त्यो ग्राउन्डमा नै यसरी आएर टक्कै यहाँसम्मै आउन मिल्छ क्या गाडीहरू होइन। त्यही भएर if you have time होइन, एक दिन वेल स्पेन्ड गर्नु मन छ भने चाहिँ यो ठाउँमा आएर यहाँको रमणीय कस्तो छ भन्दा अब यो पारिपट्टि गोर्खा भयो होइन, गोर्खा पनि क्लियरली देखिन्छ, लिगलिकोट होइन, लिगलिकोटको झन्डा। त्यसपछि उतापट्टि भनेको हाम्रो त्यहाँ त्यो मर्स्याङ्दी खोला पारिपट्टि तनहुँ भयो होइन। अनि यो त इट्सेल्फ लमजुङ नै भयो। अब लमजुङको यतापट्टिको लमजुङ भ्यूहरू पनि देखिने भइहाल्यो होइन। यो तिनवटा डिस्ट्रिक्ट चाहिँ क्लियरली देखिन्छ है। यो चाहिँ लाइक लमजुङको मात्र नभइकन लमजुङ, तनहुँ, गोर्खा तिनटैको एकदम राम्रो भ्यू देखिने कमन पोइन्ट हो क्या। त्यसैले चाहिँ यो ठाउँको इम्पोर्टेन्स अलिकति बढी नै छ होइन। लाइक अब एकचोटि कहिले कुनै टाइममा लमजुङ आउने टाइम मिल्यो भने होइन, लमजुङ आउने, घलेगाउँ छ होइन, अब यो राइनोसकोट भयो, यस्तो यस्तो ठाउँहरू घुम्ने ठाउँ धेरै छ। त्यो टाइम भयो भने चाहिँ यस्तो ठाउँहरू चाहिँ मिस नगर्नु होला होइन। अब जस्तै घलेगाउँ जाने, राइनोसकोट आउने, अनि अर्को उतापट्टि जुन मनाङ जाने बाटो छ नि, त्यो बाटोमा झर्नै झर्ना छ क्या, टनेल बाटो भयो होइन, सुरुङ मार्ग कटेपछि हामखोला झर्ना, त्यसको माथि अक्टोपस झर्ना, कति धेरै झर्ना छ, कति धेरै होइन। अनि यो हाम्रो दलाल भन्ने ठाउँमा भनेको हामी सिउडी पाउँदीबाट लगभग 20-25 मिनट ट्राभल गरिसकेपछि लेफ्ट साइडमा चाहिँ त्यो राइटमा ड्याम छ, लेफ्ट साइडमा चाहिँ गाईखुरे झर्ना आउँछ होइन। त्यही भएर लमजुङ is nice place है।
स्कुटरमा चाहिँ पछाडि हुन्छ लोड होइन, त्यो के अरे पेट्रोल इन्जिन सबै पछाडि भएर सजिलो भयो झार्नलाई।
इन्जिनहरू सबै हजुर
बाइकको त अब ट्याङ्की नै अगाडि हुन्छ।
त्यही हो है। बाइकमा चाहिँ उकालो आउने बेलामा आफ्नो कन्ट्रोलमा आउन पाइन्छ, अनि ओह्रालो जाने बेलामा चाहिँ आफू बाइकको कन्ट्रोलमा जानुपर्छ।
मलाई ओह्रालो सार्न एकदमै अप्ठ्यारो लाग्छ त्यो
बाइकमा है एउटा गाडी किन्नु हामी
गाडी किन्ने मान्छेको अनुहार।
गाडी। अब
अनुहार
ल
यस्ता बस्तीमा हिँड्नको लागि अब सानसानो गाडी हुँदैन हेर,
कस्तोको लागि हो?
स्कर्पियो हाइलक्स चाहिन्छ।
कि स्कर्पियो कि हाइलक्स अब होइन।
अब म जतिको भए त होला र हजुरहरू जतिको भए त त्यति भयो।
पछाडि तिनजना अगाडि एकजना।
तर कम्फर्टेबल त फोर चारजना बस्दा हुन्छ क्या,
लुज हुन्छ है तिनजना बस्दा, हल्लिन्छ नि यस्तो यस्तो
तिनजना बस्दा हल्लिन्छ होइन। इन्डिभिजुअल एउटा एउटा सिटमा एकजना बस्यो भने चाहिँ कम्फर्टेबल हुन्छ भनेको।
बगिहाल्छ नि।
बग्दैन।
इन्टिभिजुअल गऱ्यो भने त बलियो
हेलो गाइज, होइन मेरो भाइ एकछिन हरायो क्या, कहाँ गयो भनेको भलक टाइम ल्याप्स बनाउँदै बसेको रहेछ। मेरो सातो गयो भाइ कहाँ गयो भनेर फेरि कुदेर खोज्न आएको, म कुदेको टिकटक पनि पोस्ट गर्छु है गाइज।
टिकटक आइडी चाहिँ यहाँ तल छ है।
भिनाजु चाहिँ बाबु त्यहाँसम्म आइरहेको थियो क्या, त्यो पछि छैन अरे। बाबु आइरहेको थियो त्यहाँसम्म, बोलिरहेको थियो अरे। स्क्रोल चापी ब्यागमा
ल हाम्रो भेहिकल चाहिँ यहाँ छ।
अनि यहाँसम्म त्यो पनि हाल्न पर्यो नि, ज्याकेट लाउनु पर्यो।
अब यो भ्लग चाहिँ यहाँबाट फेरि मोटो भ्लगमा कन्भर्ट हुन्छ। ल
त्यो स्कुटरले पनि रेकर्ड राख्नु थोत्रै हुने भयो, जहाँ पनि पुग्नु हो।
यो ढुङ्गा हाल्दा झन् गाह्रो बनाइदियो क्या,
पहिला फुलचोकी जाने बाटो सबै यस्तै हो,
यस्तै ढुङ्गा।
तलदेखि माथिसम्म यस्तै हो।
ओहो
अहिले चाहिँ त्यहाँ ढलान र पिच गरेर रहेछ।
ए
त्यति बेला त यो हात त दुइटा झरे जस्तो हुन्छ भएको थियो क्या चलाउँदाखेरि, कत्रक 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 कत्रक।
ल पुरै जङ्गलै जङ्गलको बिचमा हो है। राम्रो भ्यू हेर्दै हेर्दै त्यहाँ माथि आए हेरेपछि यो तलको भ्यू त के राम्रो लाग्नु र होइन। त्यो भए पनि अहिले आउने बेलामा चाहिँ कति बेला माथि पुगौँ भन्ने हुन्छ नि त, त्यही भएर खासै भ्यूहरू एक्सप्लोर गरेनौँ। कटुस छ यहाँ, खाना आउनुहोस् होइन।
यो बनाइराख्नुपर्छ क्या। मेरो एउटा बाइकको छुट्टै हाइलाइट सेक्सन छ, त्यहाँ राख्नुपर्छ सबै। अब यस्तो आँखाले हेरेको वाला छ क्या,
कत्रो
यस्तो गरेर आँखाले हेरेको वाला हाइलाइट छ नि मेरो बाइकको, थाहा छ नि तिमीलाई?
देखाएको छु। अँ
पुल तारेको, खोला तारेको, यस्तो यस्तो।
ल अब यो गेटबाट पनि हामी अगाडि बढ्दैछौँ है अब। ओके मम्मी चाहिँ हिँड्दै हिँड्दै, हामी चाहिँ उता माथि भिडियो सुट गर्नु गयौँ, मम्मी चाहिँ हिँड्दै हिँड्दै अगाडि जानुभएछ। पुरै डाँडा डाँडावाला भ्यू देखिन्छ यहाँबाट चाहिँ, टाढै टाढा छ। यसो पानी पनि हालिदिनु पऱ्यो, पेनहरू सफा हुन्छ नि त, डिस्कहरू, त्यही भएर पानी पनि हालिदिनु पऱ्यो भनेको त्यस्तो होइन। पानी पानी हालेर सफा बनायो होइन। अब यता पनि जङ्गल यता पनि जङ्गल, दिउँसोमा घाम लागेर राम्रो देखिरहेको छ दिवस होइन। घाम नलागेको भए चाहिँ एकदम डर लाग्दो देखिन्छ होला यो बेलुका त होइन, 4-5 बजीतिर त।
कहाँ?
त्यो फ्युचर स्टार देखिने भ्यूमा गएर बस्दै गर।
ल बिस्तारै मम्मी बिस्तारै है त।
ल ल ल दाजुहरू चाहिँ त्यो डाँडाको भ्यूमा गएर बस्दै हुनुहुन्छ, डाँडा भ्यू देखिने ठाउँमा चाहिँ त्यहाँ गएर रोक्न भन्दै क्या।
ए
साँगुरो छ, जान्छ होला सायद। ल क्रस है फाइनली बोलेको चाहिँ। अब बाटो पनि कम छ त, आम्मा यस्तो हिलो छ अनि कस्तो गाडी आइरहेको छ, बस्ने होला तलमा छ। जान त कट्थ्यो, त्यही पनि अब यस्तो अफरोडमा के रिस्क लिनु भन्ने लाग्यो, त्यही भएर त्यहाँ रोकेको हामी।